अब उक्त उम्मेदवारीको सूचनाका समर्थक मान्य श्री जयदेव जोशीलाई उक्त उम्मेदवारीको सूचनाको समर्थन गर्न अनुमति दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले राख्नुभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई अबको प्रधानमन्त्री पदको लागि निर्वाचन गर्नुपर्दछ भन्ने प्रस्तावको म समर्थन गर्न चाहन्छु। यो गठबन्धन सरकारको जुन प्राथमिकताका चारवटा कुराहरू छन् त्यहाँप्रति उहाँहरूले प्रतिबद्धता जनाइसकेको र एउटा लोकतन्त्र, गणतन्त्र र जुन आजको आवश्यकता छ, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र मधेसबाट उठेका केही मुद्दाहरूलाई समर्थन गर्ने प्रतिबद्धता गरिसकेको हुनाले म यो धेरै समय नलिएर इतिहासको कुराहरू म खोल्न चाहँदैन। नेपाल कम्युनिस्ट पार्टी संयुक्तले पनि 6 सालदेखि लोकतन्त्र गणतन्त्रकै लागि नेपाली कङ्ग्रेससितै सँगसँगै आन्दोलनमा रहेकोले आज म प्रत्याशी शेरबहादुरजीलाई नेपाल कम्युनिस्ट पार्टी संयुक्तको तर्फबाट भावी प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ समर्थन गर्ने ठहर गरेकोले उहाँ म यो हाउससित पनि सबैसित प्रतिपक्ष नभएर अहिले मुलुकको आवश्यकता चाहिँ निकासको लागि यो गणतन्त्र संस्थागत गर्नको निम्ति, तिनै तहको निर्वाचन गर्नको निम्ति र यो निकासको निम्ति चाहिँ आवश्यक छ, यो गठबन्धनलाई रहिराख्नु पर्दछ भन्ने सोचका साथ म सम्पूर्ण अन्य सांसदहरूजीसित पनि, म सम्मान्य सदनसित पनि उहाँलाई चाहिँ मतदान गरेर एक साथ चाहिँ समर्थन गर्न आह्वान गर्दछु। धन्यवाद।